अस्ति त्यो शुक्रराज शास्त्रीको शालिग मनतिर आफूलाई शुक्रराज शास्त्री बनाएर आफूलाई झुन्डाउनु भयो, त्यसको मकसद के?
एक दुईवटा कुरा छन् त्यसमा। एउटा चाहिँ हामीले आजको सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरणको बेस के थियो हामीले नसम्झिकन अगाडि बढ्न मिल्दैन। जस्तो कि अहिले सत्तामा पुगेकाहरूले के भन्छन् भने हामीले ठुलो योगदान गऱ्यौँ, 14 वर्षसम्म जेलमा बस्यौँ, त्यही भएर हामी चाहिँ यति सुविधा लिनलाई, यसी शासन गर्नलाई चाहिँ हामी त्यति अधिकार राख्छौँ भन्छन्। तर उनीहरूले पनि बुझ्नु पर्यो कि यो आजको धरातल निर्माण गर्नको लागि चाहिँ कस्ता कस्ता मान्छेहरूले योगदान गरेका छन्। यी राजनीतिक व्यक्तित्वभन्दा पनि अझै धेरै ठुलो योगदान कसरी गरेर आजको लोकतन्त्रको बेस बनेको छ, त्यसलाई सम्झिनु हो एक। अर्को चाहिँ नयाँ पुस्ता पनि, नयाँ पुस्तालाई पनि हाम्रा ती व्यक्तित्वहरू, शहीदहरूले जुन समर्पण गरे, योगदान गरे, त्यसलाई पनि फेरि पुनर्ताजगी गराउने, सम्झिने एउटा माध्यम हो।
कतिपय मान्छेले तपाईँको त्यो भिडियो अथवा त्यो फोटोहरू फेसबुकतिर देख्दाखेरि कतिपय मान्छे आत्तिए कि यो सुसाइड गरेको जस्तो, आत्महत्या गरेको जस्तो, होइन, यो के हो यो? कतिपय मान्छे अलि हुन्छ नि तपाईँलाई सक भयो कतिपय मान्छेलाई कि
त्यो फोटो हेरेर कति दर्शकहरू आत्तिए होला। मलाई त त्यो इतिहास पढ्दा त झन् मेरो गला अवरुद्ध हुन्छ, झन् आत्तिन्छु म। त्यो फोटो हेर्दै आत्तिने हामी नेपाली नागरिकहरू, हामीले इतिहास पढौँ। आज पनि हेर्नुहोस्, धर्मभक्त माथेमालाई हामी सम्झिरहेको छौँ। सिफलमा उनलाई 3 चोटि झुन्ड्याइएर फाँसी दिएर, एकचोटि फाँसी दियो उनी बितेनन्, दोस्रोचोटि फाँसी दियो उनी बितेनन्, तेस्रोचोटि फाँसी दिएर दर्दनाक तरिकाले मारिएको छ कि। त्यो भएर हाम्रो इतिहास कस्तो दारुण र पीडाजनक छ, यो कुरा बुझ्न आवश्यक छ हामीले।
तपाईँ आफैलाई तपाईँ भन्दा पनि अवरुद्ध हुने, गला अवरुद्ध हुने गरी भन्नुहुन्छ भने तपाईँलाई त्यो शहीदको जो माला लाएर, जो फन्दा लगाएर, जो डोरीमा कसिँदै गर्दा तपाईँ एकदम भावातिरेक भन्छ त्यो हुन्छ नि, भावुक, गम्भीर रूपमा भावुक हुनुभएको थियो
म त्यो पर्फर्मेन्सको अघिल्लो दिन सुतेकै छैन, छटपटीले। मलाई के चुनौती भयो भन्दाखेरि त्यत्रो ठुलो बलिदानी गरिरहेको मानिसहरूको भूमिका एक त गर्नु नै छ, बुझाउनु छ, त्यो भूमिकालाई मैले साँच्चै देखाउन सक्छु कि सक्दिनँ। अनि अर्को शुक्रराज शास्त्रीको आँखामा नभएको डर मैले त्यसरी नै त्यो रङ्गमञ्चमा उतार्न सक्छु कि सक्दिनँ, त्यो चुनौती थियो क्या मलाई। किनभने मैले चाहिँ त्यो मनोरञ्जनको लागि गरेको होइन त्यो काम। त्यो भएर मलाई शुक्रराज शास्त्रीको योगदानलाई चाहिँ शक्तिशाली रूपमा कसरी देखाउन सकिन्छ भन्ने चाहिँ ठुलो डर र चुनौती थियो। र म एकदमै त्यो रूपमा आउँदा मेरो शरीरमा काँडा उम्रिरहेको थियो। मलाई जब ती राणा शासकालीन सैनिकको भेषमा जब मलाई पक्रेर परिक्रमा गरेर पचलीको रुख, हरिको रुख मुनि लग्यो नि, म चाहिँ एकदमै मेरो मुटुको धड्कन बढिरहेको थियो। किनभने त्यो त महान समर्पणलाई मैले त्यहाँ देखाउन कति न्याय गर्न सक्छु भन्ने ठुलो चुनौती थियो। त्यो भएर अहिले त त्यति मात्रै होइन, मेरो भनाइ के भने आज यो राजनीतिक विरासतमा उभिएर जसले सत्ताको भोग गरिरहेछन् नि, तिनलाई डर लाग्दैन कि तिनै शहीदहरूको योगदानले गर्दाखेरि आज उनीहरू यो विरासतमा आएर भोग विलासमा छन् के? त्यो त्रासदी त उनीहरूमा पनि हुनुपर्ने हो नि। ममा त्यो डर थियो।
र तपाईँले त्यसलाई न्याय गर्न सक्नुभयो भन्ने लाग्छ अस्ति।
मलाई अहिले पनि डर छ, किनभने त्यसलाई त्यो निश्चित नागरिक आन्दोलनले त्यहाँ आवश्यकता ठानेर त्यहाँ खुला मञ्चमा गरेको हो। तर त्यसको लागि चाहिँ फरक खालको रङ्गमञ्च सेटिङ चाहिन्छ। साँच्चै त्यो लेभलको संवेदना पक्रिने हो भने थिएटरभित्र नै गर्यो भने अझै शक्तिशाली हुन्छ भन्ने चाहिँ मलाई महसुस भएको छ।
तपाईँको अस्तिको प्रदर्शनले कतिपय मान्छेहरू एकदम संवेदनशील भए। तपाईँलाई लाग्छ यो नागरिक आन्दोलनको क्रममा अथवा अब आउँदो जनआन्दोलन अथवा न्यायका लागि हुने आन्दोलनहरूमा, शहीदहरूलाई सम्झने आन्दोलनहरूमा तपाईँ यसलाई अलि विस्तृत बनाएर अझ थोरै यसको रूप परिवर्तन गरेर लानुहुन्छ, रङ्गमञ्चमा पनि ल्याउन चाहनुहुन्छ?
योजना के छ भने अहिले यति धेरै म टेक्स्टहरू पढिरहेको छु, किनभने यो चार शहीदकै इतिहासलाई चाहिँ टेक्स्टमा उतार्ने काममा मैले जिम्मा पाएको छु।
जस्तो आजको पनि पढिएको धर्मभक्त माथिमाको जुन एकालाप पढियो नि, त्यो पनि मैले नै तयार गरेको। अनि अहिले यो टेक्स्ट निर्माण गर्दै गर्दाखेरि चाहिँ एउटा नाटक बनाउने भन्ने योजना छ स्टेजमै, 4 शहीदलाई मेन बनाएर र सम्पूर्ण शहीदहरूलाई चाहिँ प्रतिबिम्बित हुने गरी तयार गर्ने योजना छ।
शहीदहरूको देश फेरि पनि शहीदको लागि अपेक्षाकृत छ, देशले फेरि शहीद माग गरेको छ जस्तो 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 सङ्केतहरू देखिन्छ। किनभने हामीले मन पराएको एउटा नयाँ युगले चाहेको धर्मनिरपेक्षता, एउटा समावेशी राज्य, सबै संवेदनाहरूलाई समेट्ने एउटा साँच्चै लोक कल्याणकारी राज्यको कल्पना हाम्रो संविधानले गरेको थियो। त्यो संवेदनालाई एट्याच गरेको त्यो संविधानलाई च्यात्ने प्रयास अहिलेका खड्गप्रसाद ओली गर्दैछन्। तपाईँ त्यसको विरुद्धमा हो। एउटा कलाकार आम रूपमा भन्छ नि, कलाकारले राजनीतिमा बोल्नुहुन्न भन्छन्, तपाईँ त सिधै राजनीतिमा आएर होमिनुभयो।
त्यो त एउटा गलत कुरा हो नि। कलाकारिता पनि राजनीतिको एउटा पाटो नै हो नि त। हामी कलाकारिता, किसान, खेतीपाती, व्यापार, हामी आम मानिसहरू यो भूमिमा जो बसिरहेका छौँ नि, त्यो निश्चित राज्यभित्र त्यो सबै राजनीतिबाट अछुतो नै छैन नि। त्यो त मैले खाने पानी, मैले खाने चिया, मैले खाने दाल भात तरकारी, म हिँड्ने गाडी, त्यसमा राजनीति छैन। म हिँड्ने गाडीमा चाहिँ सिन्डिकेटको अनेकौँ राजनीति छ।
अर्को चिज गर्नु।
त्यो भाडाको मैले कति भाडा तिर्ने भन्ने पनि ठुलो राजनीति हो कि।
ओके
मैले बजारमा गएर कुन चामल किन्ने भन्ने पनि राजनीति हो।
ओके।
अघि नै राजनीति भएर छानेर ल्याइदिएको छ चामल। त्यो भएर त्यो कलाकार राजनीति कुरा बोल्नुहुन्न भन्ने कुरा त एकदमै अज्ञानी कुरा हो जस्तो लाग्छ मलाई। तर तपाईँले अघि भनेको चाहिँ फेरि शहीदको माग गरेको छ भन्ने कुरा चाहिँ अबको आन्दोलन फरक हुन्छ मलाई लाग्छ। हामीले शहीदहरूलाई सम्झिने हो, तर अर्को शहीद बनाउने होइन।
तर कता कता मुलुक क्ल्यासमा जाने जस्तो सम्भावना देखिन्छ कि, किनभने
हाम्रो प्रयास चाहिँ त्यही हो। अहिले हाम्रो नागरिक आन्दोलनको पनि अभिप्राय के हो भन्दाखेरि शान्तिपूर्ण र कलात्मक नागरिक आन्दोलन, विवेकसहितको शान्तिपूर्ण र कलात्मक नागरिक आन्दोलन भनेको छौँ हामीले। हामीले काहीँ ढुङ्गा हान्ने अनि एउटा नारामा पनि त्यो एउटा अनुशासनलाई भत्काउने गरेको छैन। किनभने तिनवटा बेस लाइन छ हाम्रो अन्डरस्ट्यान्डिङको कलाकारिताको, राजनीति, समाज र संस्कृति। त्यसको मूलधार भनेको सांस्कृतिक, हामी सांस्कृतिक हुनु पर्यो होइन, सांस्कृतिक चेतनासहितको मुभमेन्ट हो नि त।
ओके ओके।
तर तपाईँले भने जस्तो अब शासक कति क्रूर हुन्छ, उसले आम नागरिकको जसले उसलाई भोट हालेर त्यहाँ पठायो उसको हत्या नै गर्न चाहन्छ भने त्यो बेग्लै कुरा हो। तर हाम्रो आन्दोलन चाहिँ चेतनासहितको शान्तिपूर्ण र कलात्मक नै हो।
एउटा राजनीतिक प्रश्न सोधौँ, किनभने तपाईँ सिधा राजनीतिसँग ठोकिन, जोडिन र राजनीतिक मुभमेन्टमा आइपुग्नु भएको छ। तपाईँलाई के सोधौँ भने यो देशमा प्रजातन्त्र स्थापना भएको 2007 सालमा प्रजातन्त्र स्थापना भएको, त्यो प्रजातन्त्रले स्थापना गरेको स्वतन्त्र न्यायपालिका 17 सालमा हत्या भयो र फेरि हामी 46 सालतर्फ आइपुग्यौँ र प्रयास भयो।
36मा पनि प्रयास भयो, त्यो पनि विफल भयो।
अब अहिले आइपुग्दा हामी अझै पनि न्यायपालिकाले पञ्चायतमै पनि कतिपय उसले प्रयास, कतिपय उत्कृष्ट प्रयासहरू गरेका थियो, राजालाई नै चुनौती दिने पनि कतिपय न्यायाधीशहरू छन्। तर हामीलाई अहिले यो आन्दोलन देख्दा यस्तो लाग्छ कि हामीलाई न्यायालयप्रति विश्वास छैन। सम्भवतः यो आन्दोलन कुनै स्क्यान्डिनेभियन कन्ट्रीमा भएको हुन्थ्यो अथवा युरोपमा भएको हुन्थ्यो भने, सरी यो घटना संसद विघटनको घटना युरोपमा अथवा स्क्यान्डिनेभियन कन्ट्रीमा भएको हुन्थ्यो भने जनता सडकमा आउनु पर्दैन, किनभने उनीहरूलाई के भर हुन्थ्यो भने न्यायपालिका छ।
अनि यस्तो छ, कस्तो भयो भने हाम्रो राजनीतिको बेस चाहिँ कस्तो भयो भने चेतनाबाट भोटर सृजना गर्ने भएन नि त। हाम्रो राजनीति के भन्दाखेरि अशिक्षित मानिसहरूलाई फल्स पोलिटिक्स भन्छु म यसलाई चाहिँ, फल खेलेर जित्ने हुन्छ नि। अब तपाईँको म 14 वर्ष जेल बसेको छु, यति वर्ष सङ्घर्ष गरेको छु भन्ने व्यक्ति चाहिँ राम्रो शासक नहुन सक्छ नि त। उसले त एउटा मुभमेन्ट गरेको। अब म चाहिँ तपाईँको 4 वर्ष चाहिँ नागरिक आन्दोलनमा गएँ भने म चाहिँ नेता हुने हैसियत राख्छु भन्दै भोट माग्दै हिँड्ने होइन नि त। त्यो भएको हुनाले के भइदियो भन्दा अहिले जो नेतृत्व तहमा पुगेको मानिसहरू छन् नि, उनीहरू पनि उच्चतम राजनीतिक, सामाजिक र सांस्कृतिक चेतना भएर पुगेको होइन नि त। त्यो भएर हामीले यो मूल्य त चुकाउनै थियो, किनभने हामीले आम सामाजिक आन्दोलनबाट नयाँ मान्छेहरू तयार पार्नै पर्छ। नभए अहिले तपाईँले फ्रन्ट लाइनमा देखिएको अथवा दोस्रो लाइनमा देखिएको हुनसक्छ, तेस्रो लाइनमा देखिएको नेतृत्व पनि त्यो चेतना बोकेको छैन कि।
त्यसको तपाईँले
त्यो भएको हुनाले त्यस्तो चेतना नभएको लोकतन्त्र र सामाजिक न्यायको चेतना नभएको नेतृत्व गएपछि त उसले के गर्छ त भन्दाखेरि न्यायपालिकालाई पनि कब्जा गर्छ, होइन, संसदलाई पनि कब्जा गर्छ, होइन, उसको जति पनि विङ्सलाई चाहिँ बेकममा बनाउँछ। मैले त के भन्छु भने प्रतिगमन कहाँदेखि सुरु भयो भने सांस्कृतिक संस्थान कसरी निर्माण भयो र एकाडेमीमा कस्ता मान्छेहरू लगिए, साना साना इन्स्टिट्युसनहरू भत्काउँदै जान्छ क्या, मतलब तपाईँको राजनीतिक चेतना नभएको नेतृत्वले, अनि बिस्तारै प्रतिगमन जान्छ नि त। त्यो भएर अहिले त सबभन्दा ठुलो प्रश्न भनेको त विधिको शासन गर्न सक्षम नेतृत्व नै हामीसँग
एउटा नेतृत्वको प्रश्न भयो, मैले न्यायपालिकाको कुरा गरेँ कि थोरै तपाईँ राजनीतिकसँगै राजनीतिक शब्दावली नै प्रयोग गरिरहनु भएको छ भने न्यायपालिकाप्रति भर गर्न अझै नसक्ने हामीले बनाएर छौँ। यो हाम्रो सांस्कृतिक कमजोरी हो, हाम्रो बेस कमजोरी हो, सांस्कृतिक कमजोरी हो
हो नि, एकदमै हो, सांस्कृतिक चेतनाकै कमजोरी हो कि सबभन्दा ठुलो कुरा चाहिँ। किनभने त्यहाँ छानिने मान्छेहरू नै त्यस परिपाटीबाट गयो कि भागभन्डाको परिपाटीबाट गयो नि त। त्यो किनभने तपाईँले त्यस्तो निकायहरूमा सांस्कृतिक संस्थानमा त क्यापेबल संस्कृति बुझेको मान्छे जान्थ्यो होला नि त, एकाडेमीमा अथवा न्यायपालिकामा पनि त्यसरी जान्थ्यो होला नि त। यस्तो समीकरण भयो कि त्यो सांस्कृतिक चेतना नभएपछि जहिले पनि भागभन्डाको राजनीतिले, फल्स पोलिटिक्सले चाहिँ आफ्नो सत्तालाई चाहिँ बचाइराख्ने मान्छे मात्रै लग्यो नि त। त्यो भएर यो रुट, यो डरलाग्दो कुरा के छ भन्दाखेरि यो विश्लेषण गरिराख्दाखेरि ला भयङ्कर गडबडी रहेछ, अहिले परिवर्तन हुँदैन, त्यो पनि बिग्रिएको छ, यो पनि बिग्रिएको छ भन्ने स्थिति छ नि त।
भने सुधारको गुन्जाइस अझै पनि धेरै वर्ष हामीले सङ्घर्ष गर्नुपर्छ।
धेरै मलाई त लाग्छ अहिले यो मुभमेन्टमा पनि यो कोही पनि होपलेस न। मेरो व्यक्तिगत कुरा के भन्दाखेरि इभन अहिले संसद पुनर्स्थापना होस् तर यो मुभमेन्ट त अझै 4-5 वर्ष जान्छ जस्तो लाग्छ मलाई। किनभने संसद पुनर्स्थापनाको कुरा मात्रै छैन नि त, यहाँ चाहिँ हामीले एक दृष्टिकोणले हेरिरहेको छौँ, धेरै ठुलो समुदाय छ जसले चाहिँ यो संविधानलाई ओन गरेको छैन नि त, होइन? त्यो अनि तपाईँले भन्नुभयो 7 सालको कुरा, 17 सालको कुरा, यो त परिमार्जनको कुरा हो नि त, होइन? संविधानमा त हरेक व्यक्तिले चाहिँ ओन गर्ने कुरा हो नि त त्यो। त्यो भएर त्यो मुभमेन्टको कुरामा चाहिँ यो क्षणिक कुरा होइन, लामो प्रक्रियामा जानुपर्छ जस्तो लाग्छ मलाई।
त्यसको मतलब हामीले सङ्घर्षहरू धेरै लामा लामा सङ्घर्ष अझै लड्नु छ।
गर्नु छ तयार, म त तयार छु, किनभने यो लामो प्रक्रियामा हामी जुन तपाईँले भने सांस्कृतिक धरातलमा उभिएका छौँ नि हामी, हाम्रो नेपाल र अनि यहाँको शिक्षा पद्धति जसरी लगाइएको छ नि, स्कुलदेखि नै नर्सरीदेखि नै हामीले जस्तो मान्छेहरू तयार गरिरहेका छौँ नि, यसले हुँदैन नि त।
हो, त्यसो भनिरहँदा तपाईँले अहिले एउटा खड्ग प्रसाद ओली माथि सिंह के अरे बालुवाटारमा देखिएका एउटा व्यक्ति हुन्, सिंह खड्ग ओली जहाँसुकै छन् भन्न खोजे होइन त?
हो, खड्ग ओली हरेक इन्स्टिट्युसनभित्र लुकेर बसेको छ के। तपाईँले नै एउटा संस्था बनाउनु भयो भने पनि त्यो संस्था त्यति डेमोक्रेटिक बनाइरह सक्नु भएको छ, हामीले सकेका छौँ। हामीले 4जना पार्टनरसिप गरेर काम गर्न सक्ने स्थिति छैन यो देशमा। एउटा व्यापार भनेको कस्तो, त्यो चेतनाको कुरा गरिरहेको छु नि मैले। त्यो त अब खड्ग ओली मात्रै होइन नि त, खड्ग ओलीको त आजै अहिले हेर्नुभयो भने त तपाईँले मन्त्रीहरू नै हेर्नुहोस्, खड्ग ओलीले जे बोले पनि उनलाई सोधेर बोलेको त होइन, तर बोले पनि उनको प्रतिरक्षामा बोल्नै पर्ने स्थिति छ। किन त भन्दाखेरि अहिले सत्तामा बसेका धेरै मान्छेहरू अथवा सत्तामा मात्रै नभनौँ, विभिन्न इन्स्टिट्युसनमा पावरमा बसेका मानिसहरू बिच चाहिँ त्यो खड्ग प्रसाद ओली नेचर छ नि त। नभए उसले आउने ठहराउँदै थियो। अघि तपाईँले भनेको न्यायपालिकाप्रति हाम्रो विश्वास बढ्ने थिएन, किन हामीलाई चिन्ता भयो? हिजो चाहिँ तपाईँको लोकमानको विरुद्धमा किन लड्नुपर्ने भयो बारम्बार?
एउटा व्यक्तिको विरुद्धमा लड्न परेको छ
अनि त्यो व्यक्ति भनेको चाहिँ काहीँ लुकेर बसेको छ कि काहीँ न काहीँ ओझेलमा, कहिले एउटा आउँछ कहिले अर्को आउँछ, होइन? तपाईँले युरोपको कुरा गर्नुभयो होइन, त्यो त लामो लोकतान्त्रिक प्रक्रियाबाट गुज्रेर गएको।
गुज्रेर
त्यही भनेको मलाई शैक्षिक र सांस्कृतिक चेतनाको लागि त नि धेरै काम भएको छ नि त त्यहाँ, स्कुलको पढाइको, राजनीतिको बुझाइको, होइन, तपाईँको आन्दोलनहरूको, अनि तपाईँको लेखन, रङ्गमञ्च, होइन, यो सबैको सम्मिश्रणले आम मान्छेहरूलाई, होइन, म त कहाँसम्म जोड्छु भने कोही एउटा नागरिक जो राज्यबाट भिक्टिम भएको छ भनिरहेको छ नि, उसले चाहिँ गलत ठाउँमा पार्किङ किन गरिरहेछ गाडी, होइन, गुट्खा खाएर किन सडकमा खोल फ्यालिरहेछ, लाठी खाइरहेछ, त्यो चेतना हो नि त।
आन्दोलनहरूको विज्ञान प्लास्टिक
त्यही भएर खड्ग ओलीले के भने त भन्दाखेरि अहिले उहिले उहिले राजा महाराजाहरूलाई चाहिँ आइसियो गइसियो भन्थे, हामीलाई त आयो गयो आए गए भन्छन्। भनेपछि के हुन्छ, सत्तामा अथवा पावरमा पुगिरहेपछि चाहिँ मान्छेलाई पुरानो राजा महाराजाहरूको संस्कार मन पर्न थाल्दो रहेछ।
त्यसको धङधङी
मलाई पनि उसलाई जस्तो सम्मान गरिदियोस् भनेको उसको सांस्कृतिक चेतनामा त रूपान्तरण भएको रहन्छ।
ऊ महाराजै हुन खोज्छ,
अब मणि थापा जस्तो सांस्कृतिक मुभमेन्टबाट आएको मान्छेले उनले के भन्यो भन्दा श्री पाँचको सरकार भन्यो।
चेतनशील मान्छे भनौँ न,
भनेको यो आमूल परिवर्तनको लागि चाहिँ हामीले सांस्कृतिक अभियान नै चलाउनुपर्छ। सांस्कृतिक अभियान भनेको त्यही हो, नागरिकहरूको चेतनासहितको अभियान जहाँ चाहिँ लेखन, कलाकारिता, सृजना सबै मिसिन्छ क्या। त्यही भएर यही कुरामा म सबैलाई मेरो निवेदन के भने फ्रस्ट्रेट नहौ, लड्नु नै छ, यो अन्तिम लडाइँ हो भनेर नलडौँ, होइन, यो अन्तिम लडाइँ होइन, बाँकी छ।
लडाइँहरू बाँकी छन्।